नै पढाएको होइन, बाउले नै पढाएको।
अब बाउले नै पठायो नि त, नेपाल सरकारले हामीलाई दिएको पैसा त नेपाल सरकारले नै दिएको पैसा हो नि त मेयर साहब।
तर के छ भने, तर यस्तो नि, अब त्यसलाई तपाईँले त्यसरी तर्क यसो चाहिँ नि सर्वे गरौँ, निरीक्षण गरौँ।
अब त्यसले गर्दाखेरि होइन,
अब विभागीय मन्त्री भएको कारणले त्यो हैसियतबाट उहाँ आउनु भएको थियो।
नेपाल सरकारले आफ्नो पुँजीबाट कहिले चाहिँ यहाँनिर के अरे पुँजीबाट कहिले चाहिँ बजेट तयार बनाएको छ? अहिलेको के अरे 19 खर्ब 65 अर्बको योजना
लाई हामीले निरन्तरता दिनुपर्छ भनेर समय समयमा हामीले पहल गर्नुपर्छ भन्ने लाग्दछ। र त्यसका निम्ति अब सिरियस छलफल गरौँ न।
छलफल गरौँ न, बृहत छलफल गरौँ न।
यसो गरौँ न, हामी धरानेले नेपाल सरकारलाई 600 करोड ऋण कुरा आयो, बाँदर आतङ्क यो त्यही त, यो यसलाई हामीले कसरी उ गर्ने, अब यसको बारेमा चाहिँ विज्ञ नै ल्याउनु पर्ला।
बृहत छलफल यसलाई कायम गर्न सकिने सम्भावना रहेको हुँदा उपमहानगरपालिकाले विशेष पहल गर्नुपर्ने। 4।
पुरानो ऋण पनि हामीसँग भएको कारणले होइन, पहिला पनि एडिबीबाट खानेपानीको लागि नै विशेष गरी भनेर चाहिँ लोन ल्याइयो।
राम्रा कुरा त चाहिँ राम्रो भनेकै छ, तर सत्ता पक्षको चाहिँ उसमा नगरेका कुरा, नदेखेका कुरालाई घचघच्याउने काम त हिजो अशोक दाई मन्त्री हुँदाखेरि उहाँ स्वकीय पनि हो, अहिले चाहिँ पार्टीको अध्यक्ष पनि हो। हामी पनि अस्ति मन्त्रालय पुग्यौँ। त्यो भएकोले धराने चाहिँ जनताले 5 वर्ष या 10 वर्षभित्रमा धरान उपमहानगरपालिकाले 90 करोड पैसा तिर्न सक्दैन भन्ने कुरामा हामी पनि कन्भिन्सै छौँ। तर सक्दैन भनेर चाहिँ 85% अनुदान नलिने, त्यो नलिने तिर्न सकिँदैन भनेर पन्सिने कि त्यो 90 करोडलाई घटाएर चाहिँ थोरैभन्दा थोरै धरान उपमहानगरपालिकाको घाँटी यति हो, यति मात्रै यत्रो मात्रै हड्डी निल्न सक्छ, त्योभन्दा ठुलो निल्दाखेरि अड्केर मर्छ त भन्नु पर्ला नि त। अनि नै डक्टरले चेकअप गर्ला होइन, अनि नै चाहिँ कुरा आउला। अनि भन्दै नभन्ने, जाँदै नजाने, अब 1 महिना 2 महिनाभित्रमा चाहिँ यो योजना लागू गर्नुपर्ने छ होइन, धरान उपमहानगरपालिकाले हस्ताक्षर गर्नुपर्छ, कार्यान्वयन यहीँबाट हुन्छ, यहाँबाट नगरिकन चाहिँ योजना फर्केर जान्छ, पैसा अन्त्य जान्छ। अनि त्यस पछाडि फेरि के भन्ने त? अब तपाईँसँग फेरि गाग्री बोकेर हामी काठमाडौँ जानु पर्यो, एउटाले मात्रै भएन भन्नु पर्यो। होइन भने आएको कुरालाई तपाईँले बुझेअनुसार चाहिँ धराने जनतालाई क्लियर पार्नुपर्छ र त्यसको लागि चाहिँ तपाईँले आह्वान गर्नुपर्छ होइन। राज्यमा हामी पनि छौँ, राज्यमा धरान उपमहानगरपालिका मात्रै छैन, हामी पनि छौँ, तपाईँ हामी मिलेरै जाउँ। तपाईँको सपना नै चाहिँ तपाईँको सारा संसारै धरानलाई पानी खुवाउने हो भन्ने आउनुभएको भने त्यसमा चाहिँ हातेमालो गर्न किन हिचकिचाउनुहुन्छ? गरौँ न, योजना चाहिँ ल्याउँ। भोलि मरेर जाँदा तपाईँको सात पुस्ताले पनि चाहिँ हाम्रो सात पुस्ताले पनि आहा हर्क साम्पाङले पानी खुवाएको भन्न पाऊँ। हामी त त्यो पक्षमा छौँ, हामी त राम्रो पक्षको बारेमा यहाँ कुनै दलले, हामी 9वटा दल छौँ, काहीँ चाहिँ राम्रो कुरामा काहीँ विरोध गरेको कसैले प्रमाण देखाउँछ भने चाहिँ त्यसमा पनि छलफल गरौँ है। राम्रा कुरा त चाहिँ राम्रो भनेकै छ, तर सत्ता पक्षको चाहिँ उसमा नगरेका कुरा, नदेखेका कुरालाई घचघच्याउने काम त चाहिँ जनताको दलहरूको होला नि त। एउटै दलको चाहिँ सरकार हुँदा त्यही दलका सांसदले चाहिँ संसद भवनभित्र पुरै पुरै चाहिँ तपाईँको होइन माइक भाँचिने गरी चाहिँ ठोकिरहेको हुन्छन्, बोल्न पाउने अधिकार त होला नि त। त्यसकै लागि गणतन्त्र ल्याएको होला नि त, त्यसकै लागि हामी पनि जेल भएको होला नि त। त्यो भएकोले बोल्न पाइन्छ। त्यो बोलेका कुरालाई चाहिँ अनर्गल गरेर चाहिँ त्यो पुस्ताले गाली गर्ने गरी प्रचार प्रसार नगरौँ साथीहरू। सबैका आमा बाउ छन् घरमा, सबैका छोराछोरी छन्, श्रीमती छन्, दिदीबहिनी छन् होइन, नाङ्गो नाच नदेखाउँ धरानको नाममा। त्यसले गर्दाखेरि यो विषयमा पनि चाहिँ आज राम्रो छलफल गरौँ। सँगसँगै यो 6 लेनको बाटोको कुरा कता पुग्यो होला, त्यो सभागृह चाहिँ पहिले नै भत्किएको, फेरि यहाँ अहिले आउँछ भरे कमेन्ट, तिमीहरूले चाहिँ के गर्यो है झोल्यो भनेर आउँछ होइन। हामीले गर्दा गर्दै गरिएन, अब हुनेले गर्नु पऱ्यो नि, हिजो केही गरेन भने केही नगर्ने अब आउनेले होइन, त्यो हिजो भएन अब गर्दै जानु पऱ्यो। अनि अहिले तपाईँको कार्यकालमा 5 वर्ष नभएको कुरा अर्को चाहिँ 84 पछाडि आउने मेयरले नगर्नु त, त्यसलाई नजोड्नु जोड्नु पऱ्यो नि। त्यो भएकोले ती चाहिँ धेरै समसामयिक विषयहरूमा चाहिँ धरानको चाहिँ समस्याहरू छन्, थुप्रो कुराहरू छन्। हामी एउटा पाटोमा काम गरिरहेको छौँ, तपाईँ चाहिँ बिहानदेखि बेलुकासम्म कुदिराख्नु भएको छ होइन, खाली खुट्टै हाफ प्यान्टमा नाचिराख्नु भएको छ, चाहिँ त्यहाँ चाहिँ गीतमा पनि नाच्नुहुन्छ, काम पनि गर्दै हुन्छ, भाषण पनि त्यही गर्नुहुन्छ, राम्रै छ होइन। तर त्यतिले मात्रै त धरान चाहिँ नबन्ला। फेरि धरान त सबै विषयमा चाहिँ धरान उपमहानगरपालिकाले त आफ्ना योजनाहरू अगाडि बढाएर जानुपर्छ होला। तपाईँले गरेका सबै राम्रा कुरालाई हाम्रो चाहिँ सबैको तर्फबाट चाहिँ हार्दिक दिने धन्यवाद, मुरीमुरी धन्यवाद छ। तर बाँकी रहेका कुरामा छलफल गरौँ र त्यसकै लागि चाहिँ हामी आएका छौँ। अरू साथीहरू पनि हुनुहुन्छ, मैले थोरै चाहिँ यसलाई आइस ब्रेक मात्रै गरेको र यति कुरा मैले राखेँ। मभन्दा चाहिँ दिग्गज दलका साथीहरू पनि हुनुहुन्छ, आफ्ना कुरा राख्नुहुन्छ र त्योभन्दा अगाडि अरू पनि थुप्रो बारेमा चाहिँ छलफल गर्ने छ। अहिले हाम्रो त दोहोरो छलफल चाहिँ हुन्छ नि, तपाईँले चाहनु भने हामी त्यसकै लागि आएको। र यति मैले कुरा राख्दै सबैलाई चाहिँ हार्दिक स्वागत धन्यवाद व्यक्त गर्दै त्यो ज्ञापन पत्रलाई सरस्वती वाचन गरौँ, त्यस पछाडि चाहिँ अरू कुरामा।
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, अब राज्यको चाहिँ अङ्ग प्रमुख प्रशासकज्यू, यहाँहरू मार्फत पनि कुरा आउँछ र धरानी जनताले चाहिँ सबै कुरा बुझ्न पाउँछन् आजको छलफलबाट भन्ने लागेको छ। मैले ताजुजीलाई यो हस्तान्तरण गरेँ। धन्यवाद।
पढ्न पर्ने भएको कारणले गर्दा मैले उठेँ। मैले थोरै मात्रै कुरा राखेँ। हामीसँग जानकारी आए पालिकामा जम्मा 18वटा स्वास्थ्य इकाइहरू छन्। धरान उपमहानगरपालिकाभित्र 18वटा स्वास्थ्य इकाइहरू छन्। त्यो 18वटा स्वास्थ्य इकाइहरूमा पनि चाहिँ विभिन्न नाममा स्वास्थ्य इकाइहरू छन्। कुनै सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भन्ने छ, कुनैमा सहरी स्वास्थ्य केन्द्र भन्ने रहेछ, कुनैमा चाहिँ तपाईँको चाहिँ स्वास्थ्य चौकी भनेर रहेछ, कुनैमा सामुदायिक स्वास्थ्य इकाइ भन्ने रहेछ र कुनैमा चाहिँ आधारभूत स्वास्थ्य केन्द्र भनेर रहेछ। र यसरी गरेर जम्मा जम्मी अन्डरभित्र चाहिँ जम्मा 18वटा स्वास्थ्य केन्द्र इकाइहरू देखिन्छ। तर यो 18वटा स्वास्थ्य केन्द्र इकाइहरू हुँदाहुँदैखेरि पनि चाहिँ हामीले बिमालाई रिफर गर्न सक्ने गरेको, हामीले आधारभूत स्वास्थ्यका जनताहरू आतङ्कित हुनुपर्ने वातावरण किन सिर्जना भयो भन्ने हिसाबले हामी नगरपालिकामा छलफल गर्न आएका छौँ। त्यही भएर हामीले मेयर उपमेयरसँग मात्र हामी बस्दैनौँ, कार्यपालिका सदस्यज्यूहरूसँग पनि बस्छौँ, दलका नेताहरूसँग के अरे चाहिँ संसदीय दलका नेताहरूसँग पनि बस्छौँ भनेर हामीले पत्राचार गरेका थियौँ। हामी के कुरामा चाहिँ छौँ भन्दाखेरि चाहिँ हामी ढुक्क थियौँ, स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्र चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नै हुन्छ भन्ने कुरामा हामी ढुक्क थियौँ। तर सरकारको पछिल्लो नीति अनुसार, ऐन अनुसार चाहिँ त्यो हुन नसक्ने भन्ने कुरा र त्यो हुन नसक्ने कुरा चाहिँ अघिदेखि नै नगरपालिकालाई चाहिँ बारम्बार जानकारी दिएको भन्ने कुरा आएको छ। र आधारभूत स्वास्थ्य केन्द्र बनाउनुहोस् भनेर भनेको नबनाइएको भन्ने कुरा आएको छ। त्यही विषयमा हामीले ज्ञापन पत्र लिएर आएका छौँ। अब हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आधारभूत स्वास्थ्य केन्द्रबाट प्रथम सेवा बिन्दु केन्द्रबाट हटाउँदाखेरि हामीले सबैले आन्दोलन गर्यो, दलहरूले पनि गर्यो, जनप्रतिनिधिज्यूहरूले पनि गर्नुभयो, विभिन्न सङ्घ संस्थाहरूले पनि गरे र त्यसको असरको रूपमा हामीले असोज मसान्तसम्मको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रथम सेवा केन्द्र रहने भनेर हामीले पत्र पायौँ। तर असोज पछाडि के हुने त थाहा छैन, धरानी जनता अन्यलमा छ, तर नगरपालिकालाई थाहा छ कि भनेर हामी यहाँ सोध्न आइराखेको छौँ। असोज पछाडि के गर्ने भन्ने कुरा नगरपालिकाले धरानी जनताहरूलाई केही न केही सुसूचित गर्नुहुन्छ कि भनेर हामी यहाँ आएका छौँ। उहाँले हामीलाई आधिकारिक रूपमा सुसूचित गर्नुहुन्छ होला भनेर हामीले पर्ख्यौँ, तर राजनीतिक दलहरूले त्यो आधिकारिक रूपमा सूचना नपाइसकेपछि त्यो सूचना पाउँ भनेर हामी यहाँ आएका छौँ। तर हामीले अझ पनि यहाँ के भनेका छौँ भन्दा आधारभूत स्वास्थ्य केन्द्र खोल्नको लागि विभिन्न विकल्पमा जान सकिन्छ। त्यो विषयमा नगरपालिकासँग छलफल गरौँ, बहस गरौँ र धराने जनताहरूमा भएको अन्यलतालाई चाहिँ हामीले चिरौँ, उहाँहरूको अन्यलतालाई चाहिँ हामीले हटाउँ भनेर यहाँ आएको म आग्रह गर्न चाहन्छु। र म यो अब ज्ञापन पत्र पढेर सुनाउन चाहन्छु। श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका, धरान 12, सुनसरी, मिति 2082 4 22 गते। विषय ज्ञापन पत्र। प्रस्तुत विषयमा नेपाल सरकार स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमाको प्रथम सेवा केन्द्रको रूपमा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हटाएको र स्थानीय राजनीतिक दल, जनप्रतिनिधि तथा सरोकारवालाहरू सहितको पहलमा असोजसम्मका लागि धरानको प्रथम सेवा बिन्दुको रूपमा बीपी प्रतिष्ठान नै तोकिएको विषय यहाँलाई अवगत नै छ। 2082 असोज पछाडि धरानवासीको प्रथम सेवा बिन्दु कुन हुने भन्ने विषयमा अन्यलता रहेको छ र यस विषयमा धरान उपमहानगरपालिकाले आवश्यक परामर्श गरेर प्रथम सेवा बिन्दु कहाँ रहने भन्ने विषयमा निर्णय गर्नेछ भन्ने हाम्रो विश्वास थियो, तर त्यो हुन सकेन। स्वास्थ्य बीमा बोर्डबाट प्रथम सेवा केन्द्र तोक्न पटक पटक उपमहानगरपालिकालाई पत्राचार गरेको भन्ने समेत सुन्नमा आएकाले उक्त विषय के हो भन्ने यथार्थ जानकारी समेत धरानवासीलाई उपमहानगरपालिकाले दिन सकेको छैन। तसर्थ हामी धरानमा क्रियाशील निम्न राजनीतिक दलहरू उपमहानगरपालिकाले तपसिल अनुसार समस्याको समाधान गर्न नेतृत्वदायी भूमिका निर्वाह गरोस् भन्ने अपेक्षा राख्दै उपमहानगरपालिकाले सहयोग माग गरेको खण्डमा समन्वय र सहकार्य गर्न तयार रहेको समेत जानकारी गराउँदछौँ। तपसिल बीपी कोइराला तपसिल 1 नम्बरमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै प्रथम सेवा बिन्दुको रूपमा कायम गर्न संस्थागत पहल गर्नुपर्ने। 2मा वैकल्पिक रूपमा प्रथम सेवा बिन्दुको लागि धरान उपमहानगरपालिकाले असोज मसान्तभित्र सञ्चालनमा आउने गरी आधारभूत स्वास्थ्य केन्द्र तयार गर्दै आवश्यक पूर्वाधार तथा जनशक्ति व्यवस्थापन गर्नुपर्ने। 3मा स्वामित्व प्राप्त नभएसम्मका लागि पुरानो अस्पताललाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सहकार्य गरी विशेषज्ञ सहितको सेवा सञ्चालन गर्न संस्थागत पहल गर्नुपर्ने। स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्रको रूपमा समेत यसलाई कायम गर्न सकिने सम्भावना रहेको हुँदा उपमहानगरपालिकाले विशेष पहल गर्नुपर्ने। 4मा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वामित्वमा रहेको धरानको पुरानो अस्पतालको जमिनलाई फिर्ता गरी धरान उपमहानगरपालिका मातहतमा ल्याई नगर अस्पताल सञ्चालन गर्न संस्थागत पहल गर्नुपर्ने। सहभागी दलहरू: हर्कजङ एबेङ अध्यक्ष नेकपा एमाले धरान, श्याम पोखरेल सभापति नेपाली काङ्ग्रेस धरान, उद्धव लिम्बू अध्यक्ष नेकपा माओवादी केन्द्र धरान, राम कार्की उपसभापति राष्ट्रिय स्वतन्त्र पार्टी धरान, ताजुब लिम्बू अध्यक्ष जनता समाजवादी पार्टी नेपाल धरान, नरेश कुमार शाक्य संयोजक राष्ट्रिय प्रजातन्त्र पार्टी धरान, रिकेश विश्वकर्मा सहसचिव नेकपा एकीकृत समाजवादी धरान, नगेन्द्र पारगरी अध्यक्ष जसपा धरान, मोहन तिगेला अध्यक्ष सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च धरान, बोधार्थ श्री उपप्रमुखज्यू धरान उपमहानगरपालिका, श्री पालिका सभासद यस पालिका सभा दलको नेता नेकपा एमाले धरान, श्री पालिका सभा दलको नेता नेपाली काङ्ग्रेस धरान, श्री पालिका सभा दलको नेता राप्रपा धरान भनेर हामीले यो ज्ञापन पत्र लिएर आएका छौँ। र यो ज्ञापन पत्र बुझाउनका लागि राजनीतिक दलका नेतृत्वहरू अगाडि आइदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
एकजनाले बुझाउनु हौ,
उद्धव दुईजना जानु नि, उद्धव
एकजनाले ल आउनु न, आउनु आउँछ
ल नौवटा दल आउनु न, नौवटा
कुरा त्यसो हो क्या,
एकजनाले।
आउनुहोस् आउनुहोस् ल
तपाईँहरूले नबोलाए हामी आएका छौँ, अल्ल बिना बात।
नगरपालिकाले नबनाए नौवटा दल
ल हेरौँ है, क्यामेरातिर हेरौँ है, ल क्यामेरातिर हेरौँ है,
होइन मैले
क्यामेरातिर हेर्नु पऱ्यो है। भयो
उपमेयरको दिइहालौँ न।
बोधार्थ यता उहाँलाई पनि होला। ल ल तपाईँले लिनु, त्यहीँ
के मैले यहीँ हुन्थ्यौ।
काङ्ग्रेसबाट लिनु होला।
काङ्ग्रेसबाट लिनु।
ल
ल
ल
कार्यपालिका सदस्यहरू,
कार्यपालिका
कार्यपालिका
संसदीय दल,
संसदीय दल यहाँ हाम्रो चाहिँ मुरारी दाइले
सदस्यहरू ल यता हुनुहुन्छ।
संसदीय दल अनि राप्रपाको पनि चाहे अरू पनि
लिनुहुन्छ, तपाईँले लिनु
होइन, यसो गरौँ, अब यो चाहिँ फोटो खिच्नु भ्याइएन पाइएन कि यसै गरौँ।
कसो गरौँ, पार पार गरौँ त।
उता एमालेलाई पनि दिउँ,
एमाले ल
राप्रपा,
हाम्रो पाएको नरेश दाइले लानु।
राप्रपा मैले लाने, मलाई दिनु, मलाई दिनु।
राप्रपा।
ल खै।
नेतृत्वज्यूहरू, अन्य उपस्थित दलका विभिन्न तहका नेतृत्वज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन। तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ। विशेष गरेर नौ दलका सम्पूर्ण नेतृत्वको टिमलाई म धन्यवाद दिन चाहन्छु। सार्वजनिक सरोकारको विषयवस्तु, सार्वजनिक चासोको विषयवस्तु, कुनै व्यक्तिगत प्रश्न नरहेको विषयलाई तपाईँहरूले जो उठान गरेर आउनु, नगरपालिका नगर सरकारमा तपाईँहरू जुन विषय लिएर आउनुभएको छ त्यो साध्यै महत्त्वपूर्ण छ। अब दुईटा मुद्दा भयो। लिखित मुद्दामा चाहिँ यो प्रथम सेवा केन्द्रसँग सम्बन्धित प्रश्न र दोस्रो छलफलको क्रममा खानेपानीसँग सम्बन्धित प्रश्न थियो। तपाईँहरूले उठाउनु भएको यो जति पनि बुँदा सुनियो, 9 राजनीतिक दलका साथीले उठाउनु भएको प्रश्न मुद्दा जायज छ र यसलाई नगर कार्यपालिकाले नै निर्णय गरेर यो प्रक्रियालाई संस्थागत ढङ्गले अगाडि बढेर आफ्नै संरचना, आफ्नै अस्पताल वा आफ्नै संरचनाभित्र यो आधारभूत स्वास्थ्य केन्द्र मतलब सञ्चालन गरेर चाहिँ नि यो प्रथम बिमा सेवा केन्द्र यो झमेलालाई अन्त्य गर्नको निम्ति धरान उपमहानगरपालिकाले नै गर्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। अब यसका प्राविधिक कुराहरू, यसका कानुनी कुराहरू छन् नै, अब अहिले प्रमुखज्यूले पनि राख्नुहोला। मलाई के लाग्छ भन्दाखेरि अलि कहीँ हामीले अलि बढी आरोप प्रत्यारोपतिर पो गयौँ कि होइन, कहीँ एकले अर्कोलाई खुल्याउने नामबाट जनताले दुःख पो पाउने हुन् कि भन्ने मलाई लागिरहेछ। यो खानेपानीको मुद्दा पनि त्यस्तै त्यस्तै लागिरहेछ, यो प्रथम बिमा सेवा केन्द्रको मुद्दा पनि त्यस्तै त्यस्तै भइरहेछ। हिलो छेपिदिने होइन, हिलो छेपिदिएर चाहिँ जनताले मुक्ति पाउँदैन, जनताले न्याय पाउँदैन। जनताको सेवा गर्छु भनेर आएका हामीले जनताको समस्याको व्यवस्थापन गर्ने र यो समस्यालाई जटिल बनाएर लैजाने होइन जस्तो लाग्छ। त्यसैले गर्दाखेरि प्रथम बिमा सेवा केन्द्र धरान उपमहानगरपालिकाले, प्रमुखज्यू जानुभएको
आइहाल्छ, सुन्दैछु।
हो त सुन्नुहुन्न होला हौ दादा,
सुन्नुहुन्छ।
टोइलेटतिर त सुनिँदैन नि सर, ठिकै छ तैपनि।
एउटा माइक बढाउन।
अब यो प्रथम बिमा सेवा केन्द्र धरान उपमहानगरपालिकाले आफ्नो संरचना निर्माण नगर्दासम्म धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै बनाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यही ढङ्गले नै हामीले छलफल र बहस अगाडि बढाउनुपर्छ। यद्यपि धरान उपमहानगरपालिकाले आफ्नो संरचना बनाउन सक्ने कि नसक्ने भन्दा बनाउन सक्नुपर्छ, बनाउनुपर्छ, तर नबनाउँदासम्म कम्तीमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको चाहिँ नि कुरालाई हामीले निरन्तरता दिनुपर्छ भनेर सम्बन्धित ठाउँमा हामीले पहल गर्नुपर्छ भन्ने लाग्दछ। र त्यसका निम्ति अब सरकारवाला, अब तपाईँ राजनीतिक दलका साथीहरू, नेतृत्वका साथीहरू धरान उपमहानगरपालिकाले यसलाई सामूहिक रूपमै लैजाँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किन स्वास्थ्य मन्त्रीसँग कुरा गर्नुपर्ने हुन्छ, प्रधानमन्त्रीसँग कुरा गर्नुपर्ने हुन्छ, होइन, अरू विभागहरूसँग कुरा गर्नुपर्ने हुन्छ, अझ बिमा संस्थानसँग। खानेपानी मन्त्रीजी आउनुभयो, फोन गरेको गरेकै हुन्छ, मेयर साहबले फोन उठाउनु हुँदो रहेछ, भेट्ने अघिल्लो दिन पनि आए, मेयर साहबसँग भेटै नआउने, अब आफू चाहिँ फोन पनि उठाइराख्ने बानी, आफू पनि कार्यालय नछोड्ने बानी, आएपछि भेट्नु पऱ्यो, भेट्ने कुरा भयो। अब भेट्ने कुरा भइसकेपछि कुरा के भयो भन्दाखेरि सुनसरी उद्योग वाणिज्य सङ्घले त्यसको तारतम्य मिलाउनु भयो। अब त्यहाँको कार्यक्रम गर्ने, मन्त्रीजी आउने भनेपछि त्यहाँ म गएँ। मैले त्यतिखेर एउटा कुरा भनेको थिएँ, मन्त्रीज्यू दिन आउने, मेयर साहब भागे जस्तो देखिने भयो भनेर मैले त्यतिखेर भनेको थिएँ। त्यसलाई ट्रोल बनाएर बबरबन्ड गाली बेइज्जती गरे, गाली बेइज्जती गर्नेहरूलाई भलो होस्, मलाई केही छैन। तर मैले भन्न खोजेको के भन्दाखेरि हामीले खानेपानीको मुद्दा, खानेपानीको एजेन्डा धरानको एजेन्डा हो, त्यो एजेन्डालाई स्वामित्व ग्रहण गरेर नगर कार्यपालिकाले अनुमोदन गरेर नगर प्रमुखको नेतृत्वमा सबै डिपिआर सिपिआर सबै के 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 तपाईँ सबै तयार भएर त्यो कार्यान्वयनको चरणमा आउँदाखेरि मन्त्रीज्यूसँग हाम्रो मेयर साहब किन रिसाउनु भयो, अब प्रधानमन्त्रीसँग हाम्रो मेयर साहब किन रिसाउनु भयो, खानेपानी बोर्डसँग हाम्रो मेयर साहब किन रिसाउनु भयो, उहाँले किन भेट्न चाहनु भएन वा केमा मिलेन, त्यो कुरा हामीलाई थाहा पनि छैन। अब मैले भनेको के भन्दाखेरि मन्त्रीज्यू आउनु हुँदाखेरि, प्रधानमन्त्रीज्यू आउनु हुँदाखेरि, खानेपानी व्यवस्था के अरे खानेपानी विभागका साथीहरू आउँदाखेरि कम्तीमा नगर प्रमुखज्यूले धरान उपमहानगरपालिकाको माग त राख्नु पर्यो नि भन्ने कुरा थियो मेरो चाहिँ। अहिले पनि म के भन्छु भन्दाखेरि यत्रो मिडियाका साथीहरूमा माझ अगाडि भन्छु, सङ्घीय सरकार अथवा अहिले मन्त्रीले भन्नु 85% ऋण भन्नुभयो, होइन, धरान उपमहानगरपालिकाले ऋण नभएकै पानी खुवाइदिनुहोस्, त्यही दिन पनि भने मैले, त्यहाँ हल्ला नगरौँ है सर, हेलो, अब हामीलाई ऋण नभएकै पानी खुवाउनुहोस् त्यतिखेर पनि भनेको, अघिल्लोचोटिको ऋण पनि मुक्त गराइदिनुहोस् भनेको मैले चाहिँ, होइन, भनेकै त्यही हो मैले, अहिले पनि मेरो कुरा त्यही हो। तर टेबलमा राखेर नगर प्रमुखज्यूले संवाद त गर्नु पऱ्यो नि त खानेपानी मन्त्रीसँग, प्रधानमन्त्रीजीसँग। अब अर्को कुरो नगर प्रमुखज्यूले भन्नुभएको एउटा कुरा मैले सामाजिक सञ्जालबाट पनि भनेको छु, बेला बेला कोठामा चाहिँ भनिरहेको छु, दुईजना छलफल गर्छौँ। मैले के भनेको भन्दाखेरि त्यहाँ कोठा उहाँसँग कुरा गर्दा अब रातो किताबमा पारेपछि मात्र खाने, यो ऋण नखाने भन्नुभयो उहाँले। त्यो कुरामा उहाँको आफ्नो तर्क होला। मेरो कुरा चाहिँ के छ भन्दाखेरि सङ्घीय सरकार हाम्रो अभिभावक हो, हामी अभावमा छौँ। यो अभाव र आवश्यकतालाई परिपूर्त गर्नका निम्ति सङ्घीय सरकारले कुन जतबाट कसरी हामीलाई व्यवस्थापन गर्छ त्यो सङ्घीय सरकारको प्रश्न हो। हामीले राष्ट्रमा ऋण ल्याउनुपर्छ भन्यो भने यसोभन्दा राष्ट्रले ऋण लिनुपर्छ भनेको होइन, त्यो हाम्रो आवश्यकताको व्यवस्थापन गर्ने सङ्घीय सरकारको त्यो गर्नुपर्छ भन्ने कुरातिर जानुपर्छ भन्ने कुरा मेरो छ। त्यसलाई नगर प्रमुखज्यूले अहिले पनि अब सबै धरानवासीको बारेमा सम्बन्धित पक्षसँग, प्रधानमन्त्रीज्यूसँग, खानेपानी मन्त्रीज्यूसँग टेबल टक गरेर वार्ता संवाद गरेर यो योजनालाई फिर्ता हुने के अरे फिर्ता हुने स्थिति हुन दिनु भएन, यसलाई कार्यान्वयन गर्ने गरी अझ अघि हामीलाई 100% अनुदानमा हुने गरी तपाईँले पहल र प्रयत्न गर्नुपर्छ, समाधान गर्नुपर्छ। मेरो कुरा पनि अब सार्वजनिक भनेको यो भित्री पनि भनेकै हो। अब बाहिरी बाहिरी आएपछि अब के हो के हो के हो के हो भनेर चाहिँ आइराख्दाखेरि मैले उहाँलाई यो आग्रह पनि गर्दछु। र अहिले राजनीतिक दलले उठाउनुभएका दुईवटा मुद्दाको बारेमा मेरो कुरा अब यो हाम्रो कार्यपालिकाको कुरा त भएन, अब मेरो कुरा त यहाँ आउँदा अब नगर प्रमुखहरूको कुरा होला, अब संसदीय दलका नेताजीहरू, दलका चाहिँ नि कार्यपालिका सदस्यहरूको आफ्नो कुरा हुनसक्छ, दलहरूको आफ्नो कुरा होला, आफ्नो कुरा होला। तर यो मुद्दामा चाहिँ हामी सबै एक भएर, यो दुइटै मुद्दामा हामी एक भएर खानेपानी आयोजनालाई पनि कार्यान्वयन गराउने, अब प्रथम सेवा केन्द्र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यहाँ हामीले संरचना बनाएर नगरपालिकाले चाहिँ नि कार्यान्वयन नगरिन्जेलसम्म त्यही सञ्चालन गर्ने वातावरण बनाउने निम्ति एक भएरै जाँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र तपाईँले उठाएको मुद्दालाई म एकदम चाहिँ नि धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट सकारात्मक ढङ्गले राजनीतिक दलहरूसँग सहकार्य गर्न पनि म चाहिँ तयार छु र यसको नेतृत्व गर्ने नगर प्रमुखले गरेर यसको व्यवस्था गर्न अगाडि बढाउने त्यसका निम्ति पनि अब सहकार्य गर्ने, अब हामीले हाम्रो तर्फबाट गर्ने साथ र सहयोग दिने पनि म तयार रहेको चाहिँ नि प्रतिबद्धता जाहेर गर्दै समस्याबाट पन्छिएर होइन, समस्यालाई पेस गरेर समस्याको व्यवस्थापन गरेर अगाडि बढ्नका निम्ति अब हाम्रो नगरको नेतृत्व हुनुहुन्छ, उहाँलाई हामीले हिजो पनि भनेका छौँ, आज पनि भनेका छौँ, भोलि पनि भनिरहेको छौँ। समस्यालाई जिउँदो राखेर समस्याको व्यवस्थापन गरेर जाँदाखेरि धराने जनता र हामी तपाईँ हामीलाई हित हुन्छ। त्यसको नेतृत्व नगर प्रमुखजीले गर्नुपर्छ। प्रधानमन्त्रीसँग वार्ता गर्नुहोस्, खानेपानी मन्त्रीसँग वार्ता गर्नुहोस्, खानेपानी के अरे चाहिँ विभागसँग चाहिँ संवाद गर्नुहोस्। त्यो 15% पनि नबगाउनुहोस् धराने जनतालाई, होइन, त्यसको पहल गर्नुहोस्, हामी सँगै हिँड्छौँ। त्यसका निम्ति कम्तीमा संवाद गरेर यसको निकास गर्नुपर्छ भन्ने लाग्छ। र यो ज्ञापन पत्र तपाईँले पदार्थको रूपमा उपप्रमुख दिनुभएको छ, यसका लागि म दलका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
र त्यहाँ हामीले धेरै सरसफाइदेखि हरेक दलका साथीहरू पनि आउनु भएको जस्तो लाग्यो अस्ति होइन, सरसफाइ गर्ने कामहरू पनि भइराखेको छ। र अघि भर्खरै भन्दै हुनुहुन्थ्यो यो के अरे बिमा बोर्डले पटक पटक पत्राचार गरेको छ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो पत्र आएको छैन कि प्रमुख प्रशासकीय अधिकृतज्यू कहाँ आएर बसेको छ कि होइन, म कहाँ आउनुपर्ने होला नगरको प्रमुख भएको कारणले। त्यसले गर्दाखेरि बिमा बोर्डले हामीलाई त्यो बीपी अस्पताल चाहिँ अब प्रथम सेवा केन्द्रबाट हटेर यस्तो हुँदैछ, तपाईँहरूले अर्को बनाउनुहोस् है भनेर त्यस्तो पत्राचार गरेको चाहिँ मलाई याद छैन। अस्ति त्यो घटना भइसकेपछि जब यहाँ हामी सबैजना आन्दोलित बनिराखेको थियौँ त्यतिखेर चाहिँ प्रदेशको बिमा बोर्डको संयोजकज्यू आउनुभएको थियो र उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो यसो यस्तो गरौँ, हामी पनि सहयोग गर्छौँ यता त्यता भन्दै हुनुहुन्थ्यो। ठिक छ गरौँ, तर त्यो जग्गा त्यहाँनिर नै गर्नुपर्छ भनेर चाहिँ मैले उहाँलाई भनिदिएँ। हुन्छ म बिमा के अरे बोर्ड र चाहिँ नि बीपी अस्पताल होइन के अरे प्रतिष्ठान र नगरपालिका त्रिपक्षीय भेला नराखिकन हुँदैन भन्ने कुराको निष्कर्षमा चाहिँ हामी टुङ्गिएका थियौँ, तर त्यो भेला हुन सकेको छैन, त्यो तपाईँले पहल गर्नुहोस् है। र त्यहीँ नै हामी बनाउँछौँ। यो कुरा मैले यहाँलाई फेरि एकचोटि दोहोऱ्याएर राखेँ। अर्को कुरा आयो कोशीको पानी ल्याउने भन्ने बारेमा, यो बडो रोचक छ होइन। अब धेरै जसो मान्छेले चाहिँ लेउतीको पानी ल्याउनुपर्छ भन्ने नै तर्क गरिराख्नु भएको थियो। मैले चाहिँ सप्तकोशीको पानी ल्याउनुपर्छ भनेर लागेको लागेकै गरेँ, लागेको लागेकै गरेँ। म फेरि कोरो छु कि लाटा जस्तो, लागेको लागेकै गरेँ। अनि कोशीको पानी ल्याउनुपर्छ भन्ने बारेमा डिपिआर बनाइयो। पहिला चाहिँ त्यहाँको पानी उगाएर माथि फुलबारी डाँडामा लाने, त्यहाँदेखि ग्राभिटी फ्लोमा फ्लो गराउने भन्ने थियो। त्यसो गर्दा चाहिँ तर जङ्गलै जङ्गल जानुपर्ने, धेरै रुख काट्नुपर्ने भयो। अनि त्यहाँ माथि त्यसरी चाहिँ लिफ्ट गराउनका लागि एकदमै ठुलो के अरे पम्प चाहिन्छ भन्ने कुरा पनि भयो, त्यो फिजिबल भएन भनेर तल मौरीघर भन्नेमा व्यक्तिगत जग्गा है खेत किन्नुपर्छ है भन्ने सम्ममा पुग्यौँ हामी। तर त्यसो हुँदाखेरि अब त्यहाँ धेरै महँगो पर्ने भएको कारणले उता गुठीको जग्गा भेटाइन्छ है भन्नुभयो है। अब अघि भन्नुभयो नि यहाँहरूले, थुप्रो बडा क्षेत्र पनि धाएँ मैले, त्यहाँको मेयर साहबसँग पनि थुप्रो भेटियो। एक नम्बरको वडा अध्यक्षज्यू उहाँसँग त हाम्रो दिनै जसो भेट हुन्थ्यो 3-4 महिना त। त्यस पछाडि उहाँले नै देखाइदिनु भयो त्यो मनजेरी फेरि के जति गुठीको जग्गा रहेछ भनेर भन्नुभयो। कहाँ भन्नुहुन्छ भने त्यो बगुवा खोला छ, बगुवा खोलादेखि उतापट्टि यतातिर हेर्दाखेरि खयरहरू सानसानो होइन, बुट्टाबुट्टी दुई चारवटा खयरहरू, तर ट्याङ्की बनाउनु निकै माथि खोजेको छ, त्यहाँनिर चाहिँ अलिक खाली पनि रहेछ। त्यो जग्गा देखाउनु भयो। अनि त्यहाँदेखि तपाईँको त्यो गुठीको मान्छेहरूसँग 25 वर्षको लिजमा लिने भन्ने कुरा पनि हाम्रो सहमति भयो मौखिक। भरे तपाईँको त्यो उसको के अरे त्यो फिल्ड नक्सा भन्दो रहेछ होइन, त्यसमा चाहिँ त्यो गुठीको नाममा रहेछ, तर त्यो चाहिँ तपाईँको चाहिँ नि धनी पूर्जा चाहिँ बनाएको रहेनछ। अनि पछि गएर सोद्धाखेरि त वनले मेरो भनिदियो, वनले मेरो भनिदिइसकेपछि त अब त्यहाँनिर त्यो सम्भावना भएन। अनि त्यो विषयमा पनि थुप्रो काठमाडौँ धाइयो। वन मन्त्रीज्यूहरूलाई अब चेन्ज भइरहन्छ फेरि सरकार होइन, थुप्रो भेटियो, पत्र कति लेखियो लेख्यो, त्यसो के अरे हाम्रो कपीहरू अझै छ। अनि त्यो जग्गा चाहिँ तपाईँको चाहिँ नि हामीलाई प्राप्त गर्नका लागि भोगाधिकार लिने भनेर अहिलेको वन मन्त्रीज्यूलाई पनि मैले चाहिँ नि भने, पत्र लेखियो। र यो सबै कुरा दरमियानमा चाहिँ के भयो भन्दाखेरि अब हामीलाई चाहिँ राष्ट्रिय बजेट पारिदिनुपर्छ भन्ने मेरो बुझाइ हो होइन, मेरो मागै त्यही हो। खानेपानी मन्त्रालयले लगानी लगाइदिनुपर्छ भन्ने हो। अब अहिलेको मन्त्रीज्यू, खानेपानी मन्त्रीज्यूभन्दा अघिल्लो मन्त्रीज्यूले चाहिँ यहीँ मेरै कार्यकक्षमा आएर 5 अर्ब 74 करोड दिएँ मैले तपाईँहरूलाई पनि भन्नुभयो। यसरी नै थुप्रै यति नै थियो होला पत्रकारहरू, त्यो पनि होइन रहेछ। अनि अहिले पनि 4 करोड राखिदिनु भएको छ अरे। अनि त्यो 4 करोडको उसमा चाहिँ तपाईँको चाहिँ अरू चाहिँ सबै एडिबीको लगानी गर्नुपर्छ अरे। यसपालि 40 करोडको काम गर्नुपर्ने अरे है। त्यसो हुँदाखेरि 4 करोड टोकन मनी राखेर 36 करोड चाहिँ तपाईँको चाहिँ एडिबीको लगानी लाउनुपर्छ अरे भन्ने खालको कुराहरू मैले सुनेपछि अब मन्त्रीज्यू यता आउनु भएको थियो, कता यहाँ मलाई नै भेट्न चाहिँ आउनु भएको होइन, मैले तपाईँहरूलाई फेरि जानकारी गरौँ। उहाँ होइन धराने मात्रै आउनु भएको होइन, अरू पनि प्रोजेक्टहरूमा यसो चाहिँ सर्वे गरौँ, निरीक्षण गरौँ। अब विभागीय मन्त्री भएको कारणले त्यो हैसियतबाट उहाँ आउनुभएको थियो। मैले त्योभन्दा अगाडि नै भेट्दिनँ है म चाहिँ यो विषयहरूमा भनेर मैले उहाँलाई भनेको थिएँ। उहाँ आउनुभयो अनि आएर भेटौँ भन्दाखेरि नभेटेको भन्ने किस्सा चाहिँ त्यहाँ खतम हुन्छ, त्यस्तो चिज हो। र अब यो ऋण हो कि अनुदान हो होइन भन्ने कुरामा चाहिँ यो चाहिँ ऋण हो है। मैले उहाँ मन्त्रालयमा पनि उहाँसँग कुरा गरेको छु, 15 to 30% तपाईँहरूको पार्टिसिपेसन हुनुपर्छ भनेर उहाँले क्लियरली भन्नुभएको छ। 15 मिनिमम टु 30%, अब बोक्न सके त 50% बोक्दा पनि हुन्थ्यो भन्ने चिज हो। र मैले थुप्रो भने त्यो जाइकातिर पनि गएँ, कता कता जाइकाले चाहिँ त्यतिकै पनि गरिदिन्छ अरे भन्नुभयो, तर थुप्रो लाग्छ अरे, त्यसको चाहिँ फेरि 15-20 वर्ष लाग्छ अरे भनेर पनि भन्नुभयो। अनि कुनै यस्तो ग्रान्ट छैन भन्दाखेरि ग्रान्ट अहिले दिन छोड्यो एडिबीले, अहिले दिने भनेको लोन मात्रै हो होइन, तर त्यसमा पनि पहिला जस्तो 1% यस्तो सफ्ट लोनमा छैन, केही प्रतिशत बढेको पनि हुन्छ है भनेर उहाँले खुद भन्नुभएको छ मलाई। त्यसले गर्दाखेरि पुरानो ऋण पनि हामीसँग भएको कारणले होइन, पहिला पनि एडिबीबाट खानेपानीको लागि नै विशेष गरी भनेर चाहिँ लोन ल्याइयो, त्यो तिर्नका लागि चाहिँ हामीले धाउधाउ परिराखेको छ। कति 52 करोड कति बाँकी होला, त्यसले लेखामा सोद्धा पनि हुन्छ यहाँहरूले। र त्यसो भएको कारणले गर्दाखेरि अब पहिलाको पनि तपाईँको 50-55 करोड बाँकी छ, फेरि यसपालि पनि 1 अर्ब थोरैमा पनि होइन हामीले पार्टिसिपेसन गर्दाखेरि त्यो चाहिँ हामीलाई फिजिबल हुँदैन होइन। त्यसले गर्दाखेरि हामी लोन लिँदैनौँ है, लोन लिँदैनौँ। नेपाल सरकारले राष्ट्रिय योजना अन्तर्गत हामीलाई पानी खुवाउँछ भने त्यो हाम्रो माग, खुवाउनु पनि पर्छ होइन, खानेपानीमा खर्च गर्नुपर्छ, खानेपानी, स्वास्थ्य, शिक्षामा खर्च गर्नुपर्छ सरकार। त्यसले गर्दाखेरि त्यो टोकन मनी मात्रै राखेर आयोजना ल्याउने भन्ने कुरा मेरो तर्फबाट चाहिँ अस्वीकृत छ, म त्यसमा अगाडि बढ्न सक्दिनँ। अर्को कुरा चाहिँ यो जुन किसिमले अहिले नै ठेक्का लगाइहाल्ने, अहिले नै कोदालो लिएर आएको, म त कुलो फर्काएर ल्याउँछु भन्ने किसिमले जुन होइन एउटा प्रोपोगान्डा मचाइएको छ त्यो गलत। किनभने त्यो ट्याङ्की बनाउने जुन जग्गा छ त्यसको भोगाधिकार नै हामीलाई मिलेको छैन। त्यो भोगाधिकार नमिलिकन योजना अगाडि बढ्दैन। एडिबीको जहाँसम्म मैले बुझेको उसको क्लजहरू नै सबै कुरा के छ भने हामीले यहाँनिर सेनिटरी ल्यान्डफिल साइट डम्पिङ एरियामा पनि सेनिटरी ल्यान्डफिल साइट बनाउनु खोजेको, त्यतिखेर पनि उसले होइन तपाईँको चाहिँ नि हामीलाई प्रश्न भनेको छ कुनै किसिमको जग्गा विवाद छैन भने मात्रै त्यो जग्गा जुन जग्गामा हामी योजना ल्याउँछौँ त्यो हामीले प्रयोग गर्ने कुरा संरचना बनाउने कुरामा चाहिँ तपाईँहरूले प्रष्ट रूपमा लाल बुकमा होइन धनी पूर्जा बनाएर भोगाधिकार प्राप्त गर्नुभएको छ भने मात्रै हामी पैसा लगाउँछौँ भन्ने एडिबीको क्लज होइन। के अहिले अब यो हल्ला भइसकेपछि रातारात अब भोगाधिकार दिनुभयो कि त्यो दिए पनि फेरि हामीलाई यसो जानकारी त हुनुपर्थ्यो होला। र अब ब्रिफ केसमा पैसै लिएर आएँ अब दिन खोजेको मेयरले मानेन भन्ने किसिमले जुन खालको प्रचारबाजी भयो होइन त्यो चाहिँ गलत। म यहाँहरूलाई त्यो भन्न चाहन्छु। र यसरी चाहिँ नै नबोलिदिनका लागि पनि अब हामीभन्दा सिनियर हुनुहुन्छ उहाँहरू होइन, पदीय हिसाबले उमेरले त कता हो कुन त, म चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को कुरा आयो एडिबीको छानबिन किन नगरेको भनेर भन्नुभयो। मैले भनेको अहिले पनि मैले भनेको अख्तियारलाई आउनुहोस् छानबिन गर्नुहोस्, किनभने म अहिले अब खानेपानी व्यवस्थापनको बोर्डै मै छु, अध्यक्ष नै मै छु, अनि आफ्नो अपरेसन आफूले कसरी गर्नु होइन। फाइलहरू सबै खोजेर रेडी बनाएको छु। पहिला त्यो एडिबीको पुरानो क्या योजना, पुरानो योजनामा अब टेक्निकल अडिट के भयो, फाइनेन्सियल अडिट के भयो, मसँग भए भरको मैले फाइलहरू होइन जति मैले उपलब्ध गराउन सक्छु लेखालाई मागेर खानेपानीलाई मागेर कता कताबाट म गर्छु। तर मेयरको काम चाहिँ मेयरको क्षेत्राधिकार चाहिँ छानबिन गर्ने क्षेत्राधिकार चाहिँ होइन होइन। फेरि यस्तो निकाय जुन निकायको अध्यक्ष आफै छ होइन, मै छ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष, अनि मैले नै छानबिन गरेँ भन्नु त मिलेन। त्यसले गर्दाखेरि पुरानो आइयुडिपी आयोजना के कसरी बन्यो, ट्याङ्की कतिको बन्यो, पाइपलाइन कतिको बनायो, कति किलोमिटर पाइपलाइन लगायो, कत्रो साइजको लगायो, कहाँ कहाँ गरेर चाहिँ त्यो खर्च पुष्टि हुने गरी सबैको चित्त बुझ्ने गरी छानबिन गर्नु होला अख्तियारज्यूलाई म भन्न चाहन्छु। अस्ति पनि आउनु भएको थियो यहाँ मलाई के के सोध्नलाई, मैले त्यतिखेर पनि भनेको थिएँ होइन, आइयुडिपी खानेपानी आयोजना जुन उता पहिला भएको थियो 16 घन्टा पानी दिन्छु भनेर त्यसले दिन सकेन, त्यो छानबिन गरिदिनुहोस् है भनेर भनेको हुन्छ चाहिँ भन्नुभयो, त्यहाँदेखि हराउनु। त्यो कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। पहिलाको आयोजना सफल भएन, सफल भएको भए म मेयरै भन्दिनँ थिएँ, त्यहाँ अर्कै मान्छे बसिरहेको हुन्थ्यो होइन। त्यो असफल भएकै कारणले मलाई चाहिँ मौका मिलेछ। अर्को कुरा आयो त्यो 6 लेनको बाटो के गर्ने भन्ने कुरा आयो। 6 लेनको बाटोमा चाहिँ अब हाम्रो धारणा कार्यपालिकाको निर्णय नै, धारणा मात्रै के भन्ने, कार्यपालिकाको लिखत निर्णय चाहिँ 72 फिटको बनाऊ भन्ने छ। 72 फिटको बनाऊ र त्यसदेखि उताको चाहिँ तपाईँको चाहिँ नि रोकाफोका गरेर अब अहिले यो बजारै अनिर्णयको बन्दी भयो होइन। अब पुरानो थोत्रे घर छ, नयाँ बनाऊ, रोका छ, नगरपालिकाले नक्सा पनि पास गरिदिँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको नयाँ घरहरू पनि बनाएका छैनन्, जसको नतिजा चाहिँ के भइरहेछ भन्दाखेरि यहाँको बजार चाहिँ इटरीतर्फ अथवा कहीँ कतै अन्यत्र स्थानान्तरण भइराखेको स्थिति छ। अब नयाँ घर, अब ठुल्ठुलो तपाईँको चाहिँ प्लाजाहरू मलहरू बनाउने मन होला नि त यहाँको मान्छेलाई, तर सबै जग्गा रोक्का छ। त्यसले गर्दाखेरि मन्त्रालय जाँदाखेरि पनि भौतिक विकासदेखि लिएर विभिन्न सहरी विकास कता कता होइन हामीले चाहिँ यो कुराहरू पनि राखेका छौँ। र अब यो पनि मैले भने चाहिँ 72 फिटमा चाहिँ बनाउने भए होइन भनेदेखि तपाईँको त्यहाँभन्दा त्यो 205 फिटको स्थितिमा चाहिँ हामीले बनाउन सक्दैनौँ। अब यहाँको नगरवासीको माग पनि त्यो छ। अब फेरि हामी जनप्रतिनिधि जनताको मागभन्दा दायाँ बायाँ गरी हिँड्नु पनि अन्यथा हुन्छ भनेर चाहिँ मैले माथि राखिराखेको छु। मैले यो कुरा स्मरण गराउन चाहेँ। अब यो तल 3 कुनेसम्म बनाएको छ 4 लेन होइन, त्यो 4 लेन बाटो चाहिँ तपाईँको चाहिँ नि अब त्यहीँ आएर स्टप भइराखेको छ। अब त्यहाँदेखि मासतिर चाहिँ ठेक्का लगाउनुपर्छ भनेर पटक पटक पत्राचार पनि गरेको हो। उहाँहरूसँग पैसा नभएर हामीले गर्न सकेनौँ भन्ने कुरा आएको छ। र अर्को कुरा के आयो भन्दाखेरि 13 नम्बर वडाको जग्गा किन रोक्का गरेको भन्ने आयो। यो चाहिँ अब सर्वोच्च अदालतमा यसको मुद्दा विचाराधीन भएको कारणले यो हामीले रोकेको होइन, अदालतले जस्तो स्थिति छ त्यस्तैमा राख्नु भनेर चाहिँ हामीलाई चाहिँ नि भनेको कारणले होइन, निर्देशन दिएको कारणले गर्दाखेरि हामीले यो चाहिँ रोका राखिराखेको स्थिति हो। अब बाँदरको कुरा आयो, बाँदर आतङ्क यो त्यही त, यो यसलाई हामीले कसरी उ गर्ने, अब यसको बारेमा चाहिँ विज्ञ नै ल्याउनु पर्ला। अहिलेको जमाना मान्छे पनि होइन भनेको नमान्ने भइसक्यो, अब झन्सार बाँदरले होइन के गर्ने, अब यो आतङ्क छ थुप्रो, त्यसले गर्दा जङ्गलतिर फलफुलको बिरुवाहरू रोपिन्छु, कतै फलेर उतै खाँदै उतै भुल्छ कि भनेर होइन, यो छ। र यसलाई अब पक्रेर पोहोर परार कता पुऱ्याएको थियो अरे भन्ने छ, त्यही विधि अप्नाउनु पर्छ कि भनेर पनि हामीले सोचिरहेछौँ। जाल लगाएर खोइ कता छोडिदिन्छ अरे होइन भन्ने कुरा छ। र यहाँहरूले उठाउनु भएको लगभग किनै कुराहरू थिए, मैले बुझ्दा कुनै छुट्यो कि त्यो छ। र एउटा अनुरोध चाहिँ मेरो के छ भने यो बीपी अस्पताल पनि हाम्रो अस्पताल हो भनेर हामीले भन्नु पर्यो अब चाहिँ होइन, धरानवासी हामीले हाम्रो अस्पताल त्यो पनि हो भन्नु पर्यो। त्यो बीपी अस्पताल चाहिँ तपाईँको युएफओ जस्तो भएको छ अहिले होइन, कसको कसको हो त्यो, त्यो पनि हाम्रै हो, हाम्रै स्वामित्व हो भनेर भन्न सक्नुपर्छ जस्तो लाग्छ। त्योभन्दा बाहिर एउटा सानो तरकारी बजार यो भानुचोकमा साह्रै भिडभाड भएर एउटा दुई चारवटा ट्रस्टको एउटा घरहरू, त्यो पनि यस्तो लाइन होइन होइन, सेगमेन्ट सेगमेन्ट बिचमा ग्याप राखेर गरौँ कि भनेको मुद्दा लगाइदिनु भयो उहाँहरूले कम्पाउन्ड बाहिर पनि। र यसरी हरेक चाहिँ तपाईँको बिपिओ कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जो हाम्रै अस्पताल हो भनेर मैले त बुझाएको छु, ले चाहिँ दाबी दावा गर्दाखेरि हामीलाई असहज पनि भइराखेको स्थिति छ।
नेपाल सरकारले आफ्नो पुँजीबाट कहिले चाहिँ यहाँनिर के अरे पुँजीबाट कहिले चाहिँ बजेट तयार बनाएको छ? अहिलेको के अरे 19 खर्ब 65 अर्बको योजना बनाएको छ। के अरे अर्थमन्त्री माननीय अर्थमन्त्रीज्यूले बजेट भाषण गर्नु हुँदाखेरि 13 खर्ब बराबर त यहाँको के अरे राजस्व आन्तरिक राजस्व निकाल्नुपर्छ। 13 खर्ब चाहिँ के अरे यहाँ त्यो तलब भत्तामा सकिन्छ भने बाँकी 6 खर्ब 65 अरबको पैसा त कहाँबाट? विदेशी अनुदान, विदेशी ऋण, आन्तरिक ऋणबाटै सञ्चालन भएको छ नि प्रत्येक साल। अब यहाँहरूले बजेट बनाउँदै हुनुहुन्छ, यहाँहरू त्यो ठाउँमा हुनुहुन्छ, हाम्रो त राय सल्लाह मात्रै हो। अब कार्यान्वयन गर्ने पक्ष त मेयर साहबै हुनुहुन्छ, यहाँले नगरिन्जेलसम्म यो आयोजना सञ्चालन अगाडि बढ्दैन र यहाँहरूले बजेट बनाइराख्नु भएको छ। मलाई लाग्छ 2 अर्बको बनाउनुहुन्छ होला, 1 अर्ब 90 95 बनाउनुहुन्छ होला भने आन्तरिक राजस्व एउटा सकारात्मक पक्ष आएको छ कि 18-19 करोड मात्रै यहाँनिर हिजो उपमहानगरपालिका हुँदाखेरि थियो भने अहिले 27 करोड चाहिँ लगभग लगभग उठेको यहाँले सङ्केत दिनुभयो नि। मापदण्ड त क्रस भयो नि 25 करोडभन्दा। धरान उपमहानगरपालिका उठाउनु पर्ने कम्तीमा पनि मिनिमम मापदण्ड भनेको 25 करोड, त्यो क्रस भयो, यसको लागि धन्यवाद छ। अब यहाँले बजेट बनाइराख्दाखेरि के त्यो 25 करोडले मात्रै सम्भव हुन्छ त? यहाँ हुँदैन नि। अनुदान कति आएको छ त यहाँ? कम्तीमा पनि 83 होला, 86 होला, 90 होला अनुदान त दिएको छ नि त गभर्मेन्टले, नेपाल गभर्मेन्टले दिएको छ नि। हो, यस्तो कुरामा चाहिँ हामीले अनुदानै नलिने भनेपछि हामीले त्यो 85% उहाँले दिनुहुन्छ, 90% दिनुहुन्छ, हामीले दिनु पर्दैन। तर 15%मा हामी कसरी चाहिँ जाने भन्ने कुरामा हामी गइयो भने त्यो पनि के अरे राम्रो होला, त्यो चाहिँ यसैमा जानुपर्छ होला, मेरो मान्यता हो। तर धेरै चाहिँ एक्सपेन्डिचर आउँछ भने त्यसको लागि विज्ञहरू सहितको यहाँकै नेतृत्वमा बसौँला। अनि अर्को कुरा हामीले त्यो के अरे 85% अथवा त्यो 5 अर्ब पैसा नलिराख्दाखेरि नेपाल सरकारले त्यो 400 मिलियन लियोस्, 200 मिलियन लियोस्, उहाँको कुरा हो। 400 मिलियनको कुरा आएको छ संसारमा, कति लिनुहुन्छ त्यो आफ्नो ठाउँमा रह्यो। त्यो लिएको रकममा अरू नेपालको कुनै पनि ठाउँमा यो बजेट जान्छ। अनि नेपालको हामी तपाईँ हाम्रो टाउकोमा चाहिँ ऋण चाहिँ पऱ्यो कि परेन त? तर धरानले चाहिँ ग्रान्टको रूपमा पाउँदाखेरि सबैको सामूहिक रूपमा त ऋण पर्यो हो। त्यो तर्फमा हामी जाँदाखेरि एउटा राम्रो होला भन्ने मेरो कुरा। अर्को कुरा, खानेपानी चाहिँ संस्थान र खानेपानी बोर्ड भएपछि कहिले पनि नेपाल सरकार अथवा कुनै पनि सरकारले अनुदान दिँदैन, टोटली रूपमा दिँदैन। खानेपानी उपभोक्ता तथा सरसफाइ समिति भयो भने 100% अनुदान दिनुपर्छ उसले। यो कुरा चाहिँ हामीले परिभाषित रूपमा चाहिँ बुझ्नुपर्ने कुरा आउँछ। र यसैले गर्दाखेरि धरान खानेपानी व्यवस्थापन बोर्डलाई उपभोक्ता तथा सरसफाइ समितिमा लाने कि उदाहरणको लागि इटरी खानेपानी, उसँग पैसा छ नि प्रशस्त। त्यसैले गर्दाखेरि हामी कसरी चाहिँ यो खानेपानी लगायतका सबै कुराहरूमा अगाडि बढाउन सक्छौँ, त्यो कुरा तपाईँ हामीमा छलफल गरेर अगाडि बढाउँ म भन्न चाहन्छु।
अब यसो हो है, अब यसो हो सर, तपाईँले धेरै राम्रो के अरे बहस गर्नुभयो होइन। अब मैले दुई चारवटा तपाईँको उत्तर दिन्छु, त्यसपछि बिट मारौँ होला होइन, अरू पनि काम हेर्नुपर्छ। जति लामो डोरी बाटे पनि गाँठो एउटै पार्नुपर्छ भने जस्तो। अब ऋण हो कि अनुदान हो भन्ने कुरामा तपाईँहरू आफैले प्रश्न पार्नुभयो ऋण हो भन्ने कुरा, होइन त? त्यो सरको अहिले भर्खर लास्टली जुन सेन्टेन्सले भन्नुभयो सरकारलाई ऋणै हो।
सरकारलाई त ऋणै हो।
अब यो ऋणमाथि ऋण, ऋणमाथि ऋण हुन त धेरै आदर्शमा बग्यो, हाइपोथेटिकल भयो भन्ने कुरा पनि छ। अब यो कहिलेसम्म लिने होला हामीले भन्ने पनि छ। अब ऋण बिना फेरि चल्दैन सरकार भन्ने कुरा पनि छ। त्यो के हदसम्म तपाईँको चाहिँ नि अब धेरै हदसम्म भनौँ न, नेपाल सरकारको हकमा धेरै हदसम्म तपाईँको चाहिँ त्यो सही पनि छ, होइन? अब तपाईँहरू विभिन्न दलमा आबद्ध भएर तपाईँहरूको चाहिँ नि अब दलबाट त्यहाँ सरकारमा प्रतिनिधित्व पनि छ, खानेपानी मन्त्री पनि तपाईँहरूकै दलको जस्तो लाग्यो हो, हो सर?
हो,
हो।
अहिलेसम्म चाहिँ हो, अहिलेसम्म चाहिँ हो,
अब सुन्नु न, अब भोलि त के हुन्छ अब त्यो त के थाहा होइन, जस अहिले चाहिँ त्यो हो। त्यसले गर्दाखेरि अब स्टेक होल्डर पार्टीको प्रतिनिधि भएर यहाँहरूले बोल्नुभयो। यहाँले अब मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि अब यो एडिबीको लोन लिएर खानेपानी नल्याउँ, जहिले नेपाल सरकारले सक्छ आफ्नो बुतामा धरानलाई पानी खुवाउन तहिले ल्याउँ, होइन? त्यस्तो हाहाकारको स्थिति पनि छैन, छ छैन।
अहिलेसम्म छैन।
पहिला त तपाईँको असोजदेखि ट्याङ्कर कुद्थ्यो होइन, त्यो कहानी नबताउँ। अहिले धेरै हदसम्म हामीले इम्प्रुभ गरेका छौँ। अब अहिले नै तपाईँको चाहिँ नि हामी ऋणमा, अब म चाहिँ राष्ट्रिय योजना आउँछ होला भनेर एकदम विश्वस्त थिएँ, त्यतिकै लागि त्यत्रो धाएको पनि हो मैले, होइन? लोनै हो भने त म इन्ट्रेस्टेड थिइनँ पनि त्यति। अब अन्त्यमा चाहिँ लोनबाट गर्नुपर्छ भन्ने खालको कुराहरू आउँदाखेरि म चाहिँ ब्याक सरेको त्यो चिज हो। पानी खुवाउनुपर्छ भन्ने कुरामा त हामी हिजो पनि थियौँ, आज पनि छौँ, सदाभरि होइन।
मेयर साहब, राष्ट्रिय योजनाहरू पनि लोनमै त आउने हो,
एकछिन न, मैले एकछिन न, त्यो हो, त्यो भएको कारणले गर्दाखेरि होइन तपाईँको चाहिँ त्यसरी जाउँ। अब सरकारले राष्ट्रिय योजना लोन लिएर गर्छ या के गर्छ भन्ने कुरा चाहिँ अब
सबै लोनमै छ त मेयर साहब, त्यो त छर्लङ्गै छ त।
त्यो चाहिँ अब सुन्नु न, त्यो चाहिँ अब मैले अहिले भनिनँ केही पनि, तपाईँहरूलाई थाहा छँदैछ, सबैलाई थाहा छ।
तपाईँले लिनुभएको अहिले अनुदानहरू पनि सबै लोनमै छ,
त्यसले गर्दाखेरि अब यो एडिबीको लोन लिएर
फरक नामको लोनमा होला एउटा कुरा हो।
सप्तकोशीको पानी ल्याउने भन्ने कुरामा चाहिँ म चाहिँ असहमत छु, होइन? अब म असहमत हुँदाखेरि त्यसले फरक पार्छ कि पार्दैन भन्ने कुरा अब त्यो घरिघरि तपाईँहरूको अभिव्यक्ति पनि आएको देख्छु, होइन?
कसरी ल्याउने योजना छ त
अब त्यो चाहिँ मलाई थाहा भएन, होइन? धरानको प्रमुख नै असहमत हुँदा हुँदै त्यो योजना अगाडि बढ्छ कि बढ्दैन भन्ने बारेमा चाहिँ मलाई थाहा भएन, त्यो कतिको सान्दर्भिक होला, के होला, कसो होला। तर म चाहिँ असहमत छु यो विषयमा चाहिँ, मेरो बोटम लाइन त्यही छ। र यो विषयलाई मैले यति नै भने। र तपाईँको यस्तो छ कि पहिलाको लोन पनि त्यत्तिकै छ, होइन?
छलफल र परामर्श त गर्नुपर्छ नि यो चाहिँ तपाईँको छलफल त गर्नु पऱ्यो नि त नगरनिकाय त।
छलफल त भइरहेछ।
होइन? अब तपाईँले बताइदिनु पर्यो नि त, तपाईँ लोनबाट नलिने, सरकारले त आफ्नो जति क्षमता थियो 85% अनुदान दियो, तपाईँ यो पनि स्थानीय सरकार हो, 15% बिहोर्नुपर्छ भन्ने उहाँहरूको पनि नराम्रो कुरो होइन, होइन?
अनि दियो 15देखि 30
तर अब तपाईँले भन्नुभयो त्यो 15% पनि चाहिँ ऋण नलिने भनेपछि तपाईँले बताइदिनु पर्यो नि त यहाँको धराने जनतालाई कसरी चाहिँ त्यो पानी चाहिँ उहाँले तपाईँको त्यो मिट नगरेपछि उहाँले दिएन तपाईँलाई, अब चाहिँ यो सरकारलाई दिएन त तपाईँहरूले कसरी स्थानीय सरकारले त बनाउनु पर्यो होला नि त योजना।
नेपाल सरकारले खुवाउनुपर्छ। नेपाल सरकारले टोटली, सुन्नु न, अब यहाँ सुन्नु न, ठ्याक्कै मोडल कस्तो हुनु पर्यो भने, अहिले प्रदेश सरकारले 3टा वेल खनिदिएको छ नि, त्यसको लागि सामान्य गएर एकचोटि मैले हेरेँ मात्रै क्या, उहाँहरू आफैले गरिदिनु भयो। त्यो तरिकाले उहाँहरू पनि लाग्नु पर्यो।
मेयर साहब, मेरो एउटा क्वेसन।
यो अनेकको मान्छेलाई लगाउने, भोलिको तपाईँको चाहिँ कस्तो खालको योजना यहाँनिर सञ्चालन हुन्छ भन्दाखेरि तिमीहरूले नै फोकल पर्सन एकजना खोज भन्यो भन्छ, अनि जान नजान हो नहो त्यही राजु पोखरेललाई मैले अगाडि बढाउनुपर्छ, होइन?
मेयर साहब, मेरो एउटा मात्रै अब लास्ट अन्तिम क्वेसन है मेयर साहब।
हो कि भन्नु न, है? पहिला पनि त्यही भए हो नि त, त्यो पनि हो नि पहिला कारण।
अब मेयर साहब,
अरू हायर गर्न मिलिहाल्छ नि।
जानेको छैन भने त
मेरो अन्तिम क्वेसन,
त्यसले
तपाईँले गर्नुहुन्छ,
योभन्दा गहन कुरा एउटा अन्तिम क्वेसन मेयर साहब।
गर्दाखेरि त्यो खालको तरिकाले अगाडि बढ्दैन योजना।
एउटा बाउले, मेयर साहब, एउटा बाउले छोरालाई काठमाडौँ लगेर पढाए, उसँग पैसा थिएन, ऋण काटेर पढाए। बाउले पठाइदिएको भन्ने अर्थ लाग्छ कि ऋण काटेर पढाइदिएको भन्ने अर्थ लाग्छ?
यस्तो छ, बाउले त बाउले नै पढाएको हो, होइन?
होइन, अब बाउले नै पढायो नि त, नेपाल सरकारले हामीलाई दिएको पैसा त नेपाल सरकारले नै दिएको पैसा हो नि त मेयर साहब।
बाउले नै पढाएको हो, तर के छ भने, तर यस्तो नि, अब त्यसलाई तपाईँले त्यसरी
अब त्यसले गर्दाखेरि
होइन यस्तो हो,
तर्क
होइन,
तपाईँले
गर्दा पनि हुन्छ, हुन त
त्यो तर्क ठिक हो कि होइन, त्यति त भनिदिनु।
यो पैसा तपाईँले यहाँ नलिए पनि नेपाली जनताले
त्यसरी तर्क गर्दा पनि हुन्छ।
त्यसले गर्दा यो छलफल चाहिँ गरौँ, यसलाई
त्यो ऋणको भार बोक्नै पर्छ।
यसो गरौँ
अलिक
अर्को पालिकामा
छलफल गरौँ न,
सिरियस छलफल गरौँ मेयर साहब,
जस्तो लन्च हुन्छ नि,
बृहत छलफल गरौँ न।
बृहत छलफल गरौँ।
न, हामी धरानेले नेपाल सरकारलाई 600 करोड ऋण नबोकाउँ न त, होइन?
होइन, यो धरानले नलिए पनि अर्को पालिकामा त यो योजना
त्यो त केटाकेटी भयो।
अर्को पालिकाले के लाइन के सुन्नु न, अर्को पालिकाले के टाइटलमा लान्छ पो त, होइन?
कार्यान्वयन हुन्छ, हामीले त्यो खोप्नै पर्छ। सबै नेपाल सरकारको जिम्मा लिनु परेन, यसको मात्रै जिम्मा लिनु क्या।
त्यो चाहिँ मलाई थाहा भएन।
मेयर साहब, धरानको चाहिँ जिम्मा लिउँ, अरू नेपाल सरकारको जिम्मा।
हामी चाहिँ यस्तो बनिदिउँ कि हामीले चाहिँ 600 करोड चाहिँ नेपाल सरकारको भारी होइन नथपिदिउँ, त्यति हो।
हामीले बोलाएकोले हामीले सक्छौँ कि सुन्नु न, हाम्रो
मेयरज्यूलाई मैले भन्न एकछिन मेयरज्यू
एकछिन
विषयवस्तु मेन त
लगायत
ल अब सकौँ पनि होला।
म तपाईँको सर बोल्दै,
वडा अध्यक्ष बोल्दा हुन्छ।
राज्यज्यूहरू, पत्रकार मित्रहरू, सबैमा नमस्कार।
तपाईँको मन्त्री बोल्दै
हामी दुईवटा कुरामा हामी एउटा मुद्दा पनि मार्ने, बिरालो पनि गर्ने भनेर कुरो लागेन। स्वास्थ्य बिमा हाम्रो बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान पहिलो केन्द्र बन्ने कि नबन्ने? ल नबन्ने, हामी समय कति आइतबार छुट्टी, बजेट बनेको छैन, कार्यपालिकामा बस्छ होला, अनि दसैँ खुसी आउँछ र के आउँछ, अनि हाम्रो के राई चाड, बाहुन चाड, पुसे चाड, कार्तिक देखि धराने जनताले स्वास्थ्य विभागको मार पाउँदैनन्, भाग पाउँदैनन्। हामीले म्याद थप्नुको लागि हामी सरकारसँग अनुरोध गर्छौँ कि गर्दैनौँ? यो पनि हामी गएको छ। धराने जनताको लागि यो गम्भीर विषय हो। एक महिना छुट्टी छ, दसैँ 12-13 दिन होला, शनिबार, अनि यो पूर्णिमा आउँछ खुसी के के हो के छ। अब मेयर सरले भन्नुभयो।
तर्फबाट पनि हाम्रो सरहरूले बोलिहाल्नुभयो।
तपाईँ बोल्नुभन्दा दुईवटा कुरा स्मरण गराएँ, स्मरणको लागि मात्रै।
हुन्छ,
एउटा यो चाहिँ 13 नम्बर वार्डको जुन जग्गा रोक्काको विषय छ नि, तपाईँलाई थाहा छ, मैले यो उठान गरेँ।
त्यो पनि म भनिहाल्छु।
एउटा त्यो विषय भयो। अर्को चाहिँ धरानमा यो हाँसी मजा भइरहेछ कि यो बाँदरको ठुलो आतङ्क भइरहेछ। यो बाँदर 1 नम्बर वार्डको जनप्रतिनिधिलाई बाँदरको चाहिँ जनप्रतिनिधि भन्ला जस्तो भइसक्यो। समस्या त्यही छ, निकै ठुलो चाहिँ समस्या छ। यो बाँदरको विषयमा चाहिँ एकदम दीर्घकालीन तरिकाले सोचेर जानुपर्ने अवस्था छ। अलिकति राम्रो छलफल पनि गरौँ, यसको विज्ञ पनि होला राज्यसँग। कसैले यसलाई कसै यो निराकरण गरिएन भने भोलि चाहिँ धरानमा चाहिँ बाँदरको कारणले थुप्रै दुर्घटना हुने होइन सम्भावनाहरू छन्। यो विषयमा पनि धरान उपमहानगरपालिकाले चाहिँ चासो दिएर अगाडि बढ्नुपर्छ होला भन्ने लाग्छ। यति थपेँ मैले।
हुन्छ हुन्छ, धन्यवाद छ सबैजना महानुभावहरूलाई। यहाँ यो अनौपचारिक भइरहेछ यहाँ अब, होइन, कसैको चेयरिङ पनि छैन, जे होस् अनौपचारिक रूपमा पनि मजै आउँदो रहेछ। यस भेलामा उपस्थित रहनुहुने हाम्रा नगरको उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न रहँदाखेरि नोट गरेको छु र त्यही विषयहरूमा चाहिँ बुँदागत रूपमा मैले मेरो धारणा, मेरो भनाइ राख्नु पर्ला। अब यो राज्यको नीति भन्ने कुराहरू आइरहँदाखेरि अब मेरो बुझाइ चाहिँ अलिकति फरक छ, होइन? अरूले मैले बुझे जस्तो बुझ्नुपर्छ भन्ने पनि छैन र अरूले बुझे जस्तो मैले बुझ्नुपर्छ भन्ने पनि छैन। आफ्नो आफ्नो हुँदो रहेछ, अनुहार पनि फरक, बोली पनि फरक, व्यवहार पनि फरक भने जस्तो। यो राज्य राज्य भन्छौँ हामी, सङ्घीय होइन, लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ यतिखेर। यो राज्य भन्दा यो राज्य भनेको चाहिँ खालि त्यो सिंहदरबारको इन्ट्रेस्टलाई मात्रै राज्य भन्नुपर्ने कि हाम्रो इन्ट्रेस्टलाई पनि राज्य भन्नुपर्ने कि यो के रहेछ, यो अहिले मैले अहिलेसम्म बुझिनँ, होइन? र यसलाई पनि हामीले क्लियर बनाउनुपर्छ होला। अब देशको एउटा जिम्मेवार राजनीतिक दलको यहाँहरू पनि तपाईँको चाहिँ लामो समयसम्म होइन कार्यकर्ता रहेर नेता भइसकेको अवस्थामा यो विषयमा पनि हामीले चाहिँ नि अब यो राज्य भन्ने शब्दलाई कसरी परिभाषित गर्ने हो भन्ने बारेमा पनि हामी अब प्रश्न हुनुपर्छ र आउँदो पिँढीलाई त्यो बुझाउनुपर्छ जस्तो लाग्छ। अब हामी पनि नेपाली नागरिकले नै चुनेर निर्वाचित भएर आएको, हामीले गरेको निर्णयहरू चाहिँ केही निर्णय नै नहुने होइन, सबै कुरा माथि अनुबन्धित हुनुपर्ने र हामीले एउटा सानो काम गर्दाखेरि पनि होइन गृह मन्त्रालय अन्तर्गतको, गृह सचिव अन्तर्गतको सिडिओलाई सोधिराख्नुपर्ने, उसको अनुमति लिइराख्नुपर्ने होइन, वनको डिभिजन कार्यालयको अनुमति लिइराख्नुपर्ने। यसो भइरहँदाखेरि चाहिँ हाम्रो स्थानीय तह चाहिँ अत्यन्तै निरीह, काम धेरै अधिकार थोरै, काम चाहिँ भएभरको जनताको हामीले गरिदिनु पर्ने होइन, तटबन्धन गर्ने, जाली लगाउनेदेखि लिएर ड्रेन बनाउनेदेखि लिएर बाटो पिच गर्नेदेखि लिएर दुनियाँभरको काम चाहिँ हामीले गर्नुपर्ने, तर अधिकार चाहिँ हाम्रो अत्यन्तै थोरै।
भएको कारणले गर्दाखेरि यो राज्यको परिभाषामा पनि हामी अलिकति नयाँ तरिकाले सोच विचार गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। र धन्यवाद छ, यहाँहरूले थुप्रै कुराहरू स्मरण पनि गराउनु भयो होइन। नेपाली जनतालाई धन्यवाद दिन चाहन्छु जसले तपाईँको हरेक कालखण्डको क्रान्तिलाई, सङ्घर्षलाई साथ दिनुभयो है। र तपाईँको चाहिँ नि नेपाली जनता नै सार्वभौम भन्छु है म चाहिँ। त्यसले गर्दाखेरि अब नेपाली जनताले नै अब चाहिँ नि चुनेर काम गर्ने मौका दिएकोमा मलाई पनि तपाईँको चाहिँ नि अत्यन्तै धेरै यो एउटा ठुलो मौका पनि मिलेको छ। धरानवासीलाई म धन्यवाद दिन चाहन्छु त्यो अर्थमा। र अब नगरको प्रमुखको पदमा निर्वाचित भइसकेपछि अब 24 आवर्स नगरको उन्नयन कसरी गर्ने होइन, सुशासन विकास भन्ने कुराहरूदेखि लिएर विभिन्न छ नि अहिलेको त्यो खालको कामहरू चाहिँ कसरी हामीले चाहिँ नि पुरा गर्ने भन्ने बारेमा नै म चाहिँ अब विचार विमर्श गरिरहेको हुन्छु। अब यहाँहरूले यो कुरा बुझिराख्नै भएको पनि छ। अब बुँदागत रूपमा जाउँ। अब यो चाहिँ नि छाताचोक अस्पतालको कुरा जुन गर्नुभयो, 74 साल मङ्सिर 11 गते चाहिँ बीपी अस्पतालको नाममा लाल पूर्जागत तरिकाले नै धनी पूर्जै उता हस्तान्तरण हुने गरी चाहिँ ट्रान्सफर भएको रहेछ। त्यो चाहिँ कसले गरेको रहेछ है, त्यो पनि एकचोटि हामीले सोध्नुपर्छ होला। तपाईँहरू चाहिँ मेयर दल भएको कारणले तपाईँहरूले सोध्नुपर्छ, त्यो निकाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यतिखेर निर्वाचित मेयर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो कोन त होइन, हुनुहुन्थ्यो भने उहाँले नै दिनुभयो कि, हुन त अब स्वर्गवासी पनि भइसक्नुभयो नि त्यतिखेरको मेयर होइन, कसले दिएको रहेछ यो पनि एकचोटि हामीलाई जान्न मन थियो होइन। यो कुनै न कुनै निर्णय त भएर दियो होला, कसरी कसरी दियो लेख्यो होला यहाँ होइन। हो, यसो भइरहँदाखेरि मैले अघि भर्खर पहिलो मेरो सुरुवातमा भनेको भनाइलाई नै मैले यहाँ चाहिँ होइन फेरि एकचोटि उद्धृत गर्नुपर्छ। हाम्रो नगरपालिकाभित्र भएको सार्वजनिक जग्गा जमिन, विभिन्न खालका निकायका चाहिँ भवनहरू, यो चाहिँ रातारात है कुनै एउटा प्रतिष्ठानले कुनै अर्को निकायले आफ्नो नाममा लैजान्छ। अनि त्यो निर्णय चाहिँ नगरपालिकामा पनि भएको हुँदैन, कहीँ पनि भएको हुँदैन, माथि भएको हुन्छ। त्यो माथि माथि भन्दै माथि माथि त्यो बादल माथिको कुरालाई जमिनमा ल्याउनका लागि पनि हामीले सङ्घर्ष गर्नु जरुरी छ। मैले देख्दा चाहिँ मलाई लाग्छ यो निर्णय यसको यो त्यो जग्गा हस्तान्तरण गर्ने निर्णय नगरपालिकामा छ जस्तो मलाई लाग्दैन।